मेरो नाम चाहिँ कल्पना मगर, घर कञ्चनपुर हो, नेपाल घर कञ्चनपुर। यहाँ बेल्जियममा चाहिँ म पनि लगभग दशक बढी नै भयो, लगभग 14 वर्षदेखि बसोबास गर्दै आइरहेको छु। र आजको यस कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम म आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र खासै म बोल्नभन्दा पनि नेपालबाट पाल्नुभएका पाहुनाहरूलाई विशेष चाहिँ स्वागत गर्न चाहन्छु र यहाँहरूको चाहिँ युरोप यात्रा एकदमै फलदायी रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यसरी यहाँहरूसँग भेटघाटको कार्यक्रम मिलाइदिनु भएकोमा, निमन्त्रणा गर्नुभएकोमा म आयोजक कमिटीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै पक्कै पनि युरोपको हकमा भन्नुपर्दाखेरि विगत लामो समयदेखि युरोप शाखाको अध्यक्षता गरिरहनु भएको केजिन सरको नेतृत्व आइसके पछाडि जहाँसम्म लाग्छ युरोपभरि नै पत्रकारिताको चाहिँ एकदमै ठुलो प्रभाव बढेको मैले पनि अनुभव गरेको छु, महसुस गरेको छु। त्यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पक्कै पनि हामी युरोपमा बसोबास गर्ने हर कुनै पनि सङ्घ संस्थामा आबद्ध छौँ, तर हामीहरूले आफ्नो व्यक्तिगत काम धन्दा पनि आफ्नो ठाउँमा छ र विभिन्न सङ्घ संस्थामा बसेर काम पनि गरिरहनु भएको छ। र केजिन सरको हकमा भन्नुपर्दा त झन् उहाँले हर कुनै पनि कार्यक्रम छुटाउनु भएको छैन। हामीलाई यस्तो लाग्छ कि हामी त्यो कार्यक्रममा उपस्थित हुन नपाउँदाखेरि पनि उहाँको लाइभमा गएर चाहिँ हेर्न पाइरहेका हुन्छौँ। त्यस कारणले पनि उहाँले यति धेरै समय चाहिँ एउटा पत्रकारितालाई दिनुभएको छ र त्यो सायद नेपाल पत्रकार महासङ्घले पनि अनुभव महसुस गर्नुभएको होला। त्यस कारणले पनि उहाँलाई चाहिँ पटक पटक चाहिँ नेतृत्व दिइरहनु भएको छ। र यहाँहरूको यो यात्रा, युरोप यात्राले पक्कै पनि नेपाल पत्रकार महासङ्घ केन्द्र र युरोप पत्रकार महासङ्घ शाखा बिचको एउटा चाहिँ राम्रो समन्वय र पत्रकार महासङ्घ युरोपले गर्नुपर्ने जिम्मेवारीहरू र नेपाल पत्रकार महासङ्घको सुझाव सल्लाह र यहाँहरूले युरोपमा रहेका अन्तर्राष्ट्रिय पत्रकारिताको विषयलाई पनि महसुस गर्नुहुनेछ, मनन गर्नुहुनेछ र यहाँको अन्तर्राष्ट्रिय पत्रकारिता जगतलाई पनि निहालेर त्यो चिजहरू नेपालमा कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयलाई यहाँहरूको यात्रामा त्यो चिजलाई बढी जोड दिनुहुनेछ भन्ने म यो विश्वासका साथ फेरि पनि यहाँहरूको यात्रा एकदम सुखद रहोस् भन्दै फेरि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद।